खास गरी अहिले यो सामाजिक सञ्जालहरूमा विभिन्न सामाजिक, धार्मिक, सांस्कृतिक द्वेष फैलाउने खालका विषयहरू चाहिँ यसरी प्रकाशन हुने क्रम बढेको सन्दर्भमा हामीले पर्सा जिल्लामा त्यस्ता खालका सामाजिक, धार्मिक र सांस्कृतिक सद्भाव फैलाउने खालका त्यस्ता विषयहरूलाई चाहिँ हामीले रोक लगाउने र सामाजिक रूपमा सद्भाव कायम गर्ने सन्दर्भमा जिल्ला प्रशासन कार्यालय पर्साले आज एउटा अपिल जारी गरेको छ। र खास गरी यसमा यो सामाजिक सद्भाव खलल पुर्याउने, एकअर्कामा सामाजिक तथा धार्मिक वा सांस्कृतिक द्वेष भाव सिर्जना गरी राष्ट्रिय एकतामा आँच पुर्याउने वा झुट्टा अफवाह फैलाई कुनै धर्म समुदायको सामाजिक मानमर्दन गर्ने कार्यमा संलग्न व्यक्तिका फेसबुक, टिकटक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जाल खाताको गतिविधि सूक्ष्म रूपमा निगरानी भइरहेको जानकारी गराउँदै यस्ता गतिविधिहरूलाई गम्भीरतापूर्वक लिई निम्न बमोजिम कानुनी दायरामा ल्याइने बेहोरा समेत सबैमा जानकारी गराई कडाइका साथ कार्यान्वयन गर्न गराउन हुन अनुरोध गरिएको छ भनेर भनेका छौँ। र हामीले निम्न भनेर एउटामा मुलुकी अपराध संहिता 2074 को धर्म सम्बन्धी कसुर, यसकै अर्को दफा 156 को धार्मिक भावनामा आघात पुर्याउन नहुने भन्ने दफा र अर्को चाहिँ यो विद्युतीय कारोबार ऐन 2063 को दफा 47लाई हामीले कोट गरेर यसमा सूचना अहिले प्रकाशन गरेका छौँ। र यसलाई केही समय अगाडि हामीले जिल्ला सुरक्षा समितिको बैठकबाट नै यो अपिल निकाल्ने, सार्वजनिक गर्ने भनेर निर्णय गरिसकेका छौँ।